तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेका छन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, एक सुशासन।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। केपी शर्मा ओलीलाई सुझाव संख्याको बलमा टिक्न नखोज्नुहोस्, दुई तिहाई हुँदा हेलिकप्टरबाट भाग्नु भएको हो। एमाले केन्द्रीय कमिटीमा ओलीको आलोचना, प्रधानमन्त्रीले सहकारी ठगबारे भनिन्, पीडित रुँदै हिँड्नुपर्ने अवस्थाको अब अन्त्य गरौँ, सांसद पुनर्स्थापना गर्न परेको रिट दर्ता गरेको प्रति जेनजीको आपत्ति, माओवादी चुनावका लागि तयार छ, अरू दल पनि भाग्न नपाउन् भन्दै अग्निप्रसाद सापकोटाको भनाई। गृहमन्त्री अर्यालले भने निर्वाचन बिथोल्न केही तत्त्वहरू सक्रिय भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने निर्वाचन गराउने बाटोमा यो सरकार छैन। यसबारे पनि महत्त्वपूर्ण जानकारी। मध्य प्रदेश सभा सदस्य सिंह सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। केपी शर्मा ओली लगायतका नेताहरू भटाभट पक्राउ पर्दै आन्दोलनरत नर्सहरूको समस्या तत्काल समाधान गर्न प्रधानमन्त्री कार्कीको आदेश। संसद विघटन विरुद्ध अदालत नजान सभामुख देवराज घिमिरेलाई पूर्व महाधिवक्ताहरूको आग्रह। मन्त्री परिषदले पूर्णता पाउन सकेन, सम्पत्ति विवरण अझै भएन सार्वजनिक। र दर्शक महानुभावहरू, 70 जेनजी युवाहरूको संयुक्त विज्ञप्ति, संवैधानिक सङ्कटबाट जोगाउन दलहरू निर्वाचनमा सहभागी हुनु, ओली सरकारले नियुक्त गरेका ओली लगायतका राजदूतहरू फिर्ता गर्ने अहिलेको सरकारको तयारी। निर्वाचन आयोगलाई नेकपा एमाले भन्यो सरकार चुनाव गराउने बाटोमा छैन, निषेध र भिडन्ततर्फ उन्मुख छ। जवाब दिनुपर्ने ओली उल्टै जवाब प्रश्न गर्दैछन् केपी शर्मा ओलीले। यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमाले जेनजीहरूसँग निकै जोरी खोजिरहेको छ। निर्वाचन आयोगमा समेत उसले धम्की दिएको छ। निर्वाचन आयोगलाई एमाले सरकार चुनाव गराउने बाटोमा छैन, निषेध र भिडन्ततर्फ उन्मुख भएको आरोप लगाएको हो। नेकपा एमाले वर्तमान अन्तरिम सरकार चुनाव गराउने बाटोमा अग्रसर नरहेको भन्दै आरोप लगाएको छ। बिहिबार निर्वाचन आयोगले आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका विषयमा दलहरूसँग गरेको छलफलमा नेकपा एमाले असंवैधानिक तरिकाले सत्ता कब्जा गरेका व्यक्तिहरूले निर्वाचन बिथोल्ने समयमा निर्वाचन नगर्ने उद्घोष सार्वजनिक रूपमा गर्ने उल्लेख गर्दै त्यस्तो अवस्थामा पहिलेको म्यान्डेट सक्रिय हुनुको विकल्प हुँदैन भन्नु विषयमा सजग र दृढ रहेको बताएको छ। यसैबीच सरकारले चुनावको वातावरण बनाउनका लागि गर्नुपर्ने न्यूनतम काम पनि नगरेको बैठकमा सहभागी एमालेको निर्वाचन विभाग प्रमुख निरञ्जन आचार्यले जानकारी दिएको बताएका छन्। यता पनि दर्शक महानुभावहरू केही तत्त्वहरू निर्वाचन बिथोल्न खोजिरहेको गृहमन्त्री अर्यालले बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचन बिताल्न खोज्न सक्रिय भएको आरोप लगाएका छन्। जिल्ला सामान्य समिति भक्तपुरको कार्यालय अनुगमनको क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने बताएका छन्। सम्झाउँदा नमानेमा सरकारले आफ्नो ढङ्गबाट काम गर्ने चेतावनी दिएका छन्। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै यति बेला यो सरकार जेनजीको सरकार हाहुबाट आएको यो निर्वाचन गराउन सक्रिय छैन भन्दै भड्काउ अभिव्यक्ति दिएका थिए। केही एलिमेन्ट भड्काउन खोजिरहेको देखिन्छ। उनले भनेका छन्, अब यो एलिमेन्टहरूलाई सकभर सम्झाइ बुझाइ गर्ने नै हो। गृहमन्त्री अर्यालले भने त्यो एलिमेन्टहरूले भड्काउन नै खोजेको हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्दछ, निर्वाचन जसरी नै गराउँछ तोकिएकै मितिमा गराउने गृहमन्त्रीले बताएका छन्। वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष ढङ्गबाट निर्वाचन गराउनको लागि बनेको उल्लेख गर्दै उहाँले तोकिएकै मितिमा सरकारले निर्वाचन गराउने दावी समेत गरेका छन्। निर्वाचनको लागि सबै संवादमा आउनु पर्यो, स्टेक होल्डरहरू संवादमा आउनु पर्यो, सरकारले संवादमा सहजीकरण गर्छ। राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादको लागि आह्वान गरिसकेका छौँ। यस स्थितिमा स्टेक होल्डरहरू कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्नु भएन। उनले भने प्रहरी कर्मचारी या लगायतको मनोबल उकास्ने काम सरकारले गरिरहेको जिकिर गरेका छन्।
दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीलाई सुझाव दिँदै संख्याको बलमा टिक्न नखोज्नुहोस्, 2/3 हुँदा हेलिकप्टरबाट भाग्नु भएको भनेका छन्। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धरले प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। देश र पार्टी चलाउन असक्षम भएको भन्दै उनले संख्याको बलमा टिक्ने प्रयास नगर्न भनेका हुन्। 2/3को प्रधानमन्त्री सरकार छाडेर हेलिकप्टर चढेर भाग्नु परेको भन्दै मानन्धरले केन्द्रीय कमिटीमा बहुमतको संख्याको बलको अर्थ नहुने बताएका छन्। मानन्धरले जेनजी आन्दोलनको विध्वंसको खबर समेत नहुनु प्रधानमन्त्रीको असफलता भन्दै राजीनामा माग गरेका छन्। मानन्धरले नयाँ विश्वासिलो तथा भरपर्दो व्यवहार प्रदर्शन गरी कम्युनिस्ट पार्टीहरूबीच सहकार्य र सुमधुर सम्बन्ध कायम गर्ने र आगामी निर्वाचन भएमा वृहद वाम लोकतान्त्रिक गठबन्धन गर्ने तयारीका साथ पार्टीलाई अगाडि बढाउनु पर्नेमा समेत माग गरेका छन्। तर केपी शर्मा ओलीले दर्शक महानुभावहरू कुनै पनि हालतमा आफूले शक्ति गुमाउन नचाहेको देखिएको छ, किनकि शक्ति गुमायो भने उनी जेल परिहाल्छन् भन्ने उनीमाथि भइरहेको बुझिएको छ। यता एमाले केन्द्रीय कमिटीमा ओलीको आलोचना पनि भएको छ। दर्शक महानुभावहरू, पार्टीमा आन्तरिक लोकतन्त्र नभएको जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक सङ्कट अनुमानमा आउनुमा नेतृत्व जिम्मेवार रहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना भएको हो। ललितपुरमा जारी केन्द्रीय कमिटी बोमा बोल्दै नेताहरूले राजनीतिक सङ्कट आउनुमा ओली नेतृत्वको जिम्मेवारी स्वीकार गर्नुपर्ने बताएको छ। यो राजनीतिक अवस्था आउनुमा नेतृत्वले जिम्मेवारी स्वीकार गर्नुपर्दछ उनीहरूको भनाइरहेको थियो। नयाँ ढङ्गले अगाडि बढ्नुपर्दछ। उनीहरूले आगामी महाधिवेशनबाट नेतृत्व हस्तान्तरण हुनुपर्ने माग गर्दै फरक विचारलाई सम्मान गर्नुपर्ने बताएका छन्। ओलीको आलोचना गर्नेहरूमा रामलाल शाह, रचना खड्का, झपड रावल, प्रकाश शाह, नरेन्द्र श्रेष्ठ, सुरेन्द्र मानन्धर, बाबुराम थापा, नवीना लामा, नरकुमारी पुन र ठम्मर विष्णु लगायतका नेताहरू थिए। बैठकमा नेताहरूले बोल्ने क्रम भने जारी रहेको छ। तर दर्शक महानुभावहरू, जवाब दिने ठाउँमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न मागिरहेका छन्। जेनजीहरूको त्यति ठुलो हत्या भए तापनि केपी शर्मा ओलीलाई कुनै पछितो छ न त कुनै उनले आत्मा आलोचना र कुनै आत्मगलानी गरेका छैनन्। दर्शक महानुभावहरू, जवाब दिनुपर्ने उल्टै ओलीले प्रश्न खोजिरहेका हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब मागिरहेका छन्। 23 र 24 भदौमा जेनजीहरूको निकै ठुलो आन्दोलन भएको थियो। जेनजीको विद्रोह हुँदा सरकार प्रमुख रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रश्नै प्रश्नको घेरामा छन्। तर उनै ओलीले बुधबारबाट सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा जवाफ भन्दा पनि अन्यबाट प्रश्नको जवाब माग गरेका छन्। 23 भदौमा आफूले गोली प्रहार गर्न आदेश नदिएको भन्दै त्यस दिनको घटनाको नैतिक जिम्मेवारीबाट पन्छिएका छन्। उनको राजनीतिक प्रतिवेदनमा भनिएको छ, भदौ 23 गतिको गोलीकाण्डको बारेमा प्रधानमन्त्रीलाई घटना घटेपछि थाहा भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीले सहकारी ठगीबारे भनिन्, पीडित रुँदै हिँड्नुपर्ने अवस्थाको अन्त्य गरौँ भनेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले सहकारी ठगीहरूको समस्या समाधानका लागि पहल लिएकी छन्। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल सिन्हा, मन्त्रालयका सचिव केदारनाथ शर्मा, प्रधानमन्त्री कार्यालयका सचिव रामकुमार श्रेष्ठ, सङ्कटग्रस्त समस्या समाधान समितिका अध्यक्ष, सहकारी नियमन प्राधिकरणका प्राधिकारी, सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय महासङ्घका पदाधिकारीलाई एकै ठाउँमा राखेर प्रधानमन्त्री सुशीला कार्कीले छलफल गरेकी हुन्। सो क्रममा उनले सहकारी ठगी गरेर हिँड्नेहरूलाई कुनै हालतमा छाड्न नहुने बताइन्। ठगेर खाएर हिँड्नेहरूलाई कुनै पनि हालतमा छाड्नु हुँदैन। यिनीहरू सुनका घडी लगाएर हिँड्छन्, महँगा गाडी चढेर हिँड्छन्, नक्कली डिभोर्स गराएर हिँड्छन्, उनीहरूलाई छाड्न मिल्दैन। बरु कानुनमा समस्या छ भने त्यो पनि संशोधन गरौँ। प्रधानमन्त्रीले स्पष्ट रूपमा भनिन्, जे गर्नुपर्छ गरौँ, तर ठगेर हिँड्नेलाई नछाडौँ, पीडितहरूलाई रुँदै हिँड्नु दिनु अवस्थाको अन्त्य गरौँ। अहिले नै गर्नुपर्छ, हामीले नै गर्नुपर्छ। यो सरकारको मुख्य काम नै चुनाव सम्पन्न गर्नु, भ्रष्टाचारमा कारबाही गर्नु र सहकारी समस्या समाधान गर्नु यसैका लागि आएको हो, उनले भनिन्। सहकारी ठगीमा परेकाहरूको घर जग्गा नै लिलाम गरेर भए पनि पीडितहरूको बचत फिर्ता हुनुपर्ने उनको भनाइ छ। हामीले नगरे कसले गर्ने? यही सरकारले गर्दछ। पीडित चाहिँ सडकमा रोएर हिँड्ने अनि जो ठग हो त्यो चाहिँ सुकिलो मुकिलो भएर हिँड्ने, यस्तो हुनु हुँदैन। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, यो सभ्य समाजको परिचय होइन। उनीहरूको घर जग्गा लिलाम गरेर हुन्छ कि विदेशमा कोही छ भने पनि सम्पर्क गरेर अगाडि बढ्नुपर्ने प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने जेनजीले यति बेला सांसद पुनर्स्थापना गर्न परेको रिट दर्ता गरेको प्रति नेकपा एमाले प्रति र आक्रोशित भएको छ। दर्शक महानुभाव, नेकपा एमाले सबैको फेरो समातेर संसद पुनर्स्थापना गर्नु र यो सरकारलाई पल्टाउनु पर्ने बताइराखेको छ। यसैबीच जेनजीहरू आक्रोश भएको हो। जेनजी 2.0 ले विघटित सांसद पुनर्स्थापना गर्न माग गर्दै रिट निवेदन दर्ता गरेको विषयप्रति गम्भीर आपत्ति जनाएको छ। बिहिबार एक प्रेस विज्ञप्ति जारी गरी अन्तरिम सरकारको वैधतामाथि परेको रिट निवेदनबारे आपत्ति जनाएको हो। हालसालै सर्वोच्च अदालतमा विभिन्न स्वार्थ समूहले वर्तमान अन्तरिम सरकारको गठनलाई असंवैधानिक ठहर गर्दै विघटित सांसद पुनर्स्थापना गर्न माग गर्दै रिट निवेदन दर्ता गरेको विषयप्रति हामी गम्भीर आपत्ति प्रकट गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। यी स्वार्थ समूहले दर्ता गरेका त्यस्ता रिट बमोजिममा माग नेपालको संवैधानिक भावना र राजनीतिक यथार्थलाई व्यवस्था गरेको हाम्रो ठहर रहेको जेनजी 2.0 ले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता संसद पुनर्स्थापना गर्न परेको रिट दर्ता गरेको प्रति जेनजीले आपत्ति जनाएका छन्। यता भने दर्शक महानुभावहरू, माओवादी चुनावका लागि तयार छ, अरू दल पनि भाग्नु पाउँदैनन् भन्दै माओवादीले बताएको छ। यता दर्शक महानुभावहरू, संसद विघटन विरुद्ध अदालत जान खोजेका सभामुखलाई झड्का लागेको छ। कसैले पनि साथ दिएका छैनन्। एमालेका सभामुख दर्शक महानुभाव सभामुखलाई यति बेला झड्का लागेको, एमाले पनि रोदनमा बसिरहेको छ। यता मन्त्री परिषदको पूर्णता पाउन सकेको छैन भने सम्पत्ति विवरण अझै सार्वजनिक भएको छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। ओलीबारे पनि आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। ओली, लेखक लगायत नेताहरू जति बेला पनि पक्राउ पर्न सक्ने आकलन गरिएको छ।